धार्मिक ज्ञान अल युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण भक्त भागवतहरूमा म ज्योतिष पण्डित योगेन्द्र राज न्यौपानेको तर्फबाट जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। भक्त भागवतहरू, हामीले अत्यन्त महत्त्वपूर्ण धार्मिक जानकारी गराउने क्रममा यहाँभन्दा अगाडिका प्रसङ्गमा विविध पर्व विषय, एकादशी, महाशिवरात्रि अनि यी यावत विषयका विविध पर्वहरू जो निरन्तर आइरहने पर्वहरू रहेका छन् अथवा विशेष पर्वहरू रहेका छन्, ती विषयमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। साथै दुर्गा सप्तशती चण्डी अन्तर्गतका हामीले 13 अध्यायसम्मका सम्पूर्ण श्लोक अर्थसहित हामीले प्रस्तुत गरेका थियौँ। हामीले त्यस्तै गरेर श्रीमद्भगवद्गीता अन्तर्गत जो गृहस्थी जीवनहरूले अथवा जोसुकै मानव, कलियुगी मानव जति पनि छौँ, मानवले जिउनु पर्ने मार्ग कसरी, कुन मार्गमा हामीले अघि बढ्न सक्यौँ, कस्तो मार्गमा अगाडि बढ्न सक्यौँ भने चाहिँ हाम्रो जीवन धन्य बन्नेछ। गृहस्थीहरूले कस्ता प्रकारका भक्ति गरेमा, कस्ता प्रकारका कर्महरू गरेमा कसरी चाहिँ सहज हुन्छ त, मार्गहरू प्रशस्त हुन्छन् भन्ने विषयमा हामी चर्चा परिचर्चा गरिरहेका थियौँ। जसमध्येमा श्रीमद्भगवद्गीता अन्तर्गत हामीले 10 अध्यायसम्मका श्लोक अर्थसहित नेपालीमा प्रत्येक श्लोकको अर्थसहित प्रस्तुत गरिरहेका छौँ। आज हामी 11 अध्याय जो विभूति अथवा भगवानले बताएका, अर्जुनलाई बताएका प्रसङ्गहरू, विभूतिको वर्णनहरू गर्नुभएको प्रसङ्गहरू र चराचर जगतमा सृष्टि स्थिति र पालन गर्ने पनि परब्रह्म परमात्मा स्वयं हुनुहुन्छ र भगवान भन्नुहुन्छ म स्वयं द्वारा नै यो सृष्टि रचना गरिएको हो। हे अर्जुन, म बिना कुनै पनि कर्महरू चल्दैन। एक निमेष पनि हामी जब आँखाको झिमिक गर्दछौँ, जसलाई एक निमेष भन्दछौँ, एक निमेष पनि म बिना अथवा ब्रह्म बिना कुनै पनि तत्त्व चल्दैन है अर्जुन। त्यसकारणले कलियुगी मानवले भगवानको आराधना अनिवार्य रूपमा गर्नुपर्दछ भनेर यसरी बताएका प्रसङ्गहरू हामीले यहाँभन्दाका अगाडिका कथा प्रसङ्गमा श्रवण गरेका थियौँ। आउनुहोस्, अब हामी आज 11 अध्यायका यी विविध विषयमा भगवान श्रीकृष्ण र अर्जुनको संवाद हामी श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि उनै परब्रह्म परमात्मा भगवानलाई ध्यान गरौँ। ओम कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। ओम नमो भगवते वासुदेवाय। अथ श्रीमद्भगवद्गीता एकादशोत्सवः। अब यहाँ अर्जुनले भगवानलाई प्रश्न गर्नुहुन्छ। अर्जुन उवाच मदनुग्रहाय परमं गुह्यमध्यात्मसंगीतं यत्त्वयुक्तं वचस्तेन मोहोऽयं विगतो मम। मेरा उपर अनुग्रह गरेर हजुरले जुन अध्यात्म नामक परम गुप्त अथवा परम अत्यन्त गुप्त भन्दा पनि गुप्त रहेको ज्ञान आज्ञा गर्नुभयो, त्यसबाट मेरो सम्पूर्ण मोहहरू हटेको छ। हे भगवान, भवाप्ययो हिभूतानां श्रुतौ विस्तरसो मया तत्त्व कमलपत्राक्ष महात्म्यमपि चाव्ययम्। यस्तै हे कमलपत्राक्ष, प्राणीहरूको उत्पत्ति प्रलय र हजुरको अक्षय महात्म्य पनि मैले हजुरबाट विस्तारपूर्वक सुनिलिएँ। एवमेतद्यथार्थत्वमात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूपम ऐश्वर्यं पुरुषोत्तमः। हे परमेश्वर, हजुरले आफूलाई जस्तो वर्णन गर्नुभयो, हे पुरुषोत्तम, हे चराचर जगतका स्वामी, जगत नियन्ता, म हजुरका त्यस प्रकारको ईश्वरीय स्वरूपलाई प्रत्यक्ष हेर्न यहाँ अगाडि नै देख्न चाहन्छु भनेर आज प्रश्न भगवानको दर्शन गर्ने इच्छा राख्नुहुन्छ आज अर्जुन स्वयंले। मन्यसे यदि तत् शक्यं मया द्रष्टुमिति प्रभो योगेश्वर ततो मे त्वं दर्शयात्मानमव्ययम्। हे योगेश्वर प्रभु, यदि हजुर त्यस प्रकारको रूप मैले हेर्न योग्य छ भन्ने सम्झनुहुन्छ भने हजुरले आफ्नो अव्यय अथवा कहिल्यै ननासिने त्यो स्वरूप अर्थात् विश्वरूप मलाई दर्शन गराउनुहोस्। विश्वरूप हेर्नलाई आज अर्जुन अत्यन्त भगवानलाई बिन्ती गरिराख्नु भएको छ विश्वरूपको दर्शन गर्नको निमित्त भनेर। अब यहाँ भगवानले भन्नुहुन्छ, श्री भगवान उवाच पश्य मे पार्थरूपाणि शतशोथ सहस्रशः नाना विधानि दिव्यानि नाना वर्णकृत्यानि च। भगवान भन्नुहुन्छ, हे अर्जुन, मेरा अनेक प्रकारका नाना रङका र अनेक प्रकारका अथवा अनेक आकारमा रहेका यिनी सैकडौँ अथवा हजारौँ दिव्य स्वरूपलाई तिमी हेर। पश्यत्यादित्यान् वसुन् रुद्रान् अश्विनौ मरुतस्तथा बहुन्य दृष्टपूर्वाणि पश्याश्चर्याणि भारत। हे भारत, 12 आदित्य अथवा द्वादशादित्य, 8 वसु, अष्टवसु भनिन्छ जसलाई, 11 रुद्र जसलाई एकादश रुद्र भनिन्छ, अनि 2 अश्विनी कुमार र 49 मरुदगणलाई हेर। अनि यी अनौठा आश्चर्य कुराहरू पनि हेर जो पहिले कहिले पनि तिमीले देखेका हुँदै होइनौ। यही कस्तम जगत कृष्णम पश्याद्य सचराचरम मम देहे गुणाकेश यस्तान्यद् द्रष्टुमिच्छसि। हे गुणाकेश, आज यही एकत्रित भएको सब चराचर जगतलाई हेर, अथवा अरू जो तिमीलाई हेर्नका अभिलाषा छ त्यो पनि मेरो यस शरीरमा नै देख्न सक्दछौ। न तु मां शक्यसे द्रष्टुम अनेनैवं सचक्षुषा दिव्यं ददामि ते चक्षु पश्य मे योगमैश्वरम। परन्तु तिमी आफ्नो यिनै आँखाले मलाई देख्न सक्दैनौ, यसै उसले तिमीलाई दिव्य दृष्टि दिन्दछु। यसैको सहायताले मेरो यो ईश्वरीय अर्थात् योग सामर्थ्य विश्वरूपलाई हेर भन्दा आज सञ्जयले भन्न लाग्नुहुन्छ, एवं मुक्त्वा ततो राजन महायोगेश्वरो हरि दर्शयामास पार्थाय परमं रूपमैश्वरम। सञ्जयले बिन्ती गर्न लाग्नुहुन्छ, हे अर्जुन, हे राजन, हे धृतराष्ट्र, यति भनेर योगहरूलाई ईश्वर हरि श्रीकृष्णले आफ्नो अर्जुनलाई आफ्नो श्रेष्ठ ऐश्वर्य रूप अर्थात् विश्वरूपको दर्शन दिनुभयो। अनेक वक्त्रनयनम अनेकाद्भुत दर्शनम अनेक दिव्याभरणम दिव्यानेकोद्यतायुधम। त्यस विश्वरूपका अनेक मुख र आँखा थिए अनि उसमा अनेक अद्भुत दृश्यहरू देखिन्थे। नाना प्रकारका दिव्य अलङ्कार पहिरिएका अनि धेरै किसिमका दिव्य हतियारहरू पनि सुसज्जित भएका, अत्यन्त सुन्दर पराक्रम भएका अथवा अत्यन्त पावन देख्नमा पनि अत्यन्त सुन्दर दिव्य माल्याम्बरधरम दिव्यगन्धान अनुलेपनम सर्वाश्चर्यमयं देवम अनन्तं विश्वतोमुखम। त्यो विश्वरूपको अनन्त सर्वतो मुख र आश्चर्य चिजले भरिएका शरीरमा अलौकिक सुवास आज सुवासना आउने गर्दथ्यो र दिव्य पुरुष वस्त्रहरूले शोभायमान अत्यन्त सुन्दर पनि शोभायमान थियो त्यो दृश्य। दिवि सूर्य सहस्रस्य भवेद्युगपदुस्थिताः यदि भासदृशी सा स्यात् भासस्तस्य महात्मनः। यदि आकाशमा हजारौँ सूर्यको तेज एकैसाथ रहेको हुँदा हो त त्यस बखत ती महात्माका तेज अथवा कान्तिको केही सामना आउँदैन थियो। जसरी बत्तीको अगाडि जुनकिरी हुँदथ्यो त्यस्तै यहाँ पनि त्यस्तै बताइएको छ। दिवि अब तत्रैकस्थं जगत्कृष्णं प्रविभक्तमनेकदा अपश्य देवदेवस्य शरीरे पाण्डवस्तताः। अग्नि देवादिदेव कृष्णका यसरी शरीरमा नाना प्रकारले भिन्न भिन्न किसिमका बाँडिएको र यो सारा जगतलाई अर्जुनले एकै ठाउँमा विश्वरूपमा देख्न लाग्नुभयो, आज दर्शन गर्नुभयो। ततः स विस्मयाविष्टो हृष्टरोमा धनञ्जय प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषतः। त्यसपछि आश्चर्य मानेन आज अकमक्क भएका ती अर्जुनको शरीरमा रोमाञ्च भयो र शिर आज झुकाएर नमस्कार गर्न लागे, प्रणाम गर्न लागे, आज हात जोडेर भन्दछन्, परमेश्वर बिन्ती गर्न लागे। अर्जुन उवाच पश्यामि देवांस्तव देवगे देहे सर्वांस्तथा भूतविशेषसङ्घान् ब्रह्माणमीशं कमलासनस्थं मृगिं स सर्वानुरगां सदिव्यान्। अर्जुनले आज स्तुति गर्न लाग्नुहुन्छ भगवान समक्ष, हे भगवान, हे देव, चराचर जगतका स्वामी, तपाईको यो शरीरमा सब देवता र नाना प्रकारका प्राणीको समुदाय, त्यस्तै ब्रह्मा, विष्णु, शिव, कमलापति विष्णुलाई अनि ऋषिहरू र वासुकी आदि सर्पहरूलाई पनि देखिरहेको छु। आज मैले यत्र तत्र सर्वत्र हजुरको सम्पूर्ण यो विश्वरूप स्वरूपमा आज शरीरमा मैले आज सम्पूर्ण चराचर जगतलाई देखिरहेको छु। अनेक बाहुदर वक्त्र नेत्रं पश्यामि त्वां सर्वतो अनन्तरूपं नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूपः। हे विश्वेश्वर, करोडौँ हात भएका, करोडौँ पेट, करोडौँ मुख अनि हजारौँ शरीर भएका, करोडौँ नजर भएका अनन्त रूपी तपाईँलाई म चारैतर्फ देख्दछु। परन्तप हे विश्वरूप, तपाईँको न त आदि न मध्य न त अन्त्य केही पनि म देख्न सक्दिनँ। किरीटिनं गदिनं चक्रिणं च तेजो राशिं सर्वतो दीप्ति अनन्तं पश्यामि त्वां दुर्निरीक्ष्यं समन्ताद् दीप्तानलार्कद्युतिमप्रमेयं। किरीट गदा चक्र धारण गर्नेवाला, चारैतर्फ प्रभाव फैलाउने गरा यस कीर्ति फैलिएका तेजको पुञ्ज झलमलाउँदो आज अग्नि र सूर्यकै समान देदीप्यमान, आँखाले हेर्नै नसकिने र अपरम्पार तपाईँलाई नै मेरो तथा मैले आज जताततै देखाउनु पर्ने हुन्छ अथवा देखिरहेको छु। त्वमक्षरं परमं वेदितव्यं तमस्य विश्वस्य परं निधानं त्वमव्यय शाश्वत धर्मगोप्ता सनातनस्त्वं पुरुषो मतो मे। तपाईँ नै आखिरीको जान्न योग्य अक्षर अर्थात् ब्रह्म, तपाईँ नै यस संसारको अन्तिम आधार, तपाईँ नै ननासिने अमर अजर र सनातन धर्मको रक्षक हुनुहुन्छ। वेद ब्राह्मण गाईलाई रक्षा गर्नेवाला, सधैँ भक्तका हृदयमा अन्तर्यामी रहनेवाला, म त तपाईँलाई नै सनातन पुरुष ठहर्याउँदछु। अनादि मध्यान्तमनन्तवीर्यं अनन्तबाहुं शशि सूर्यनेत्रं।
पश्यामि त्वां दीप्तहुताशवक्त्रं स्वतेजसा विश्वमिदं तमन्तं। जसको आदि मध्य अन्त्य केही पनि छैन। हे भगवान, जसका बेगिन्ती हातहरू छन् अथवा गन्नै नसकिने हात पाउहरू रहेका छन्, चन्द्र र सूर्यका जसका नजर रहेका छन्, जसको मुख दन दन बलेको आगो जस्तो देदीप्यमान छ, यस्तो अनन्त शक्तिमान तपाईँ नै आफ्नो तेजले यो सम्पूर्ण जगतलाई आज धपधप बाल्न लागिराख्नु भएको छ। म तपाईँलाई यस्तो देख्दछु कि द्यावा पृथिव्योरिदमन्तरं हि व्याप्तं त्वयैकेन दिदश्च सर्वाः दृष्ट्वाद्भुतं रूपमुग्रतवेदं लोकत्रयं प्रव्यस्थितं महात्मन्। किनभने आकाश र पृथ्वीको बीचको यो सब अनन्त अन्तर र सारा सदिशा विदिशाहरू एउटै तपाईँले व्याप्त गरी ढाकिएका छन्। हे परमात्मा, हे महात्मा, हे परमपुरुष, तपाईँको यो अद्भुत र उग्र डरलाग्दो रूपलाई देखेर तिनै लोक डरले आज व्याकुल र बेहोस भइरहेको छ। अमीहि त्वां सुरसङ्गा विसन्ति केचित् भिता प्राञ्जलयो गृह्णन्ति स्वतित्युक्ता महर्षिर्सिद्धसङ्गा स्तुवन्ति त्वां स्तुति विपुष्कलाभिः। अहो, देवताहरूको आज समूह तपाईमा प्रवेश गरिरहेका छन्, अरू कुनै ता डरले हात जोडेर प्रार्थना गरिरहेका छन्। त्यस्तै स्वस्ति स्वस्ति भन्दै महर्षि र सिद्धिहरू आज महर्षि महर्षि आज ऋषि मुनिहरू पनि आज समाज अनेक प्रकारका स्तोत्रले तपाईँको स्तुति गरिरहेको छ। रुद्रादित्या वसवो ये च साध्या विश्वेश्विनौ मरुतोश्चो मपाश्चः गन्धर्व यक्षासुर सिद्धसङ्गा वीक्षन्ते त्वां विस्मिताश्चैव सर्वे। रुद्रगण, आदित्यगण, वसु, साध्यगण, विश्वदेव, अश्विनी कुमार, मरुदगण, आज पितृगण, गन्धर्व, यक्ष, राक्षस, सिद्ध इत्यादि फौजको फौज आश्चर्य भएर तपाईँतिर हेरिरहेका छन्। रूपम महत्ते बहुवक्त्र नेत्रम महाबाहो बहुबाहुरूपपादम बहुदरम बहुद्रंशकरालम दृष्ट्वा लोका प्रव्यस्थितास्तथाहम। हे महाबाहु, तपाईँको यो महान ज्यादै अत्यन्त ठुलो अनि अत्यन्त यो देदीप्यमान रहेको, अनेक मुख, आँखा, जाङ, पाउ, पेटहरू भएको र करोडौँ दारा आएको हुनाले ज्यादै डरलाग्दो यो रूपलाई देखेर सबै लोकलाई र मलाई पनि आज डर पैदा भइरहेको छ। हे भगवान, नभस्पृशं दीप्तमनेकवर्णं व्याप्ताननं दीप्तविशालनेत्रं दृष्ट्वा हि त्वां प्रव्यवस्थितान्तरात्मा धृतिं न विन्दामि समं च विष्णुः। आकाशलाई छुने झकाझक परेको अनि नाना रङ बिरङ्गीको आज मुख बाहिरहेका र धप धप बल्ने नेत्रले युक्त भएको तपाईँलाई देखेर अन्तरात्मा घडबडाइरहेको छ। त्यसैले हे विष्णु, हे चराचर जगतका स्वामी, अहिले मलाई शान्ति र धैर्य गर्ने केही आधार छैन। द्रंष्ट्रा करालानि चते मुखानि दृष्टैव काला नल सन्निभानि दिशो न जाने न लभे न शर्म प्रसीद देवेश जगन्निवास। दाराले विकराल र प्रलयकालमा अग्निले समान भएका यिनी तपाईँका मुखहरूलाई देख्न साथ मलाई दिशा विदिशाहरूको ज्ञान हुँदैन कदापि पनि र समाधान पनि हुँदैन। हे भगवान, हे जगन्निवास देवादेव, हजुर प्रसन्न भएर मलाई आशीर्वाद प्रदान गर्नुहोस्। अमित त्वां धृष्टराष्ट्रस्य पुत्रा सर्वे सहैवावनिपालसङ्गैर् भीष्मद्रोणसुतपुत्रस्तथासौ सहास्मदीयैरपि योधमुख्यैः। अहो गजब, राजाहरूका फौजले सहित धृतराष्ट्रका दुर्योधनादि सब छोरा भीष्म पितामह, द्रोणाचार्य, कर्ण, उसतर्फका यिनी र हामीतर्फका पनि मुख्य मुख्य सब योद्धाहरू साथै साथै वक्त्राणि ते त्वारणमाण विसन्ति द्रंसा करालानि भयानकानि केचित् द्विलग्ना दशनान्तरेषु संदृश्यते चूर्णितैर रुत्तमाङ्गैः। यी सब लडाका हजुरले भयङ्कर दाराले युक्त भएका यिनै घोर मुखमा धडाधड पसिरहेका छन् अनि कुनै ताती दाराका छिद्रमा अड्किएर यस्ता देखिएका छन् कि जसका टाउका चकनाचुर भइरहेका छन्। यथा नदीनां बहवोऽम्बुवेगा समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विसन्ति वक्त्राण्यभिज्वलन्ति। हे भगवान, तपाईका यिनी जोरसँग धपधप बलेका मुखमा मनुष्यलोकका बहादुरहरूलाई अनि त्यसै गरी तछाड मछाडसित पसिरहेका छन् आज, जस्तो कि नदीका ठुला ठुला प्रभावहरू समुद्रतर्फ नै आज देदीप्यमान भएर अत्यन्त सुन्दर भएर गडगडाहट गरेर दौडिरहेका छन्। यथा प्रदीप्तं जलनं पतङ्गा विसन्ति नाशाय समृद्ध वेगा तथैव नाशाय विसन्ति लोकास्तवापि वक्त्राणि समृद्ध वेगा। पुतलीहरू मर्नका निमित्त बडो आज त्यो बत्तीमा जसरी उडेर गई गई मर्दछन्, बल्दा अग्निमा जसरी पर्दछन्, त्यस्तै हजुरका पनि यी अनेक मूर्ख अनेक मुखहरूमा यो लोक मर्नकै निमित्त वेगपूर्वक आज अगाडि हानिरहेका छन्, वेगमा अगाडि बढिरहेका छन्। हे भगवान, लेली ह्यसेग्र समान समन्ता लोकान समग्रान वदनैर्ज्वलद्भिः तेजोभिरापूर्य जगत् समग्रम भासस्तवोग्रा प्रतपन्ति विष्णु। हे विष्णु, चारैतिरबाट सब प्राणीलाई आफ्ना प्रज्वलित मुखमा हालेर बराबर जिब्राले स्वाद लिइराख्नु भएको छ अनि तपाईँका उग्र प्रभावहरूले र तेजले सारा जगतलाई जताततै ढाकेर आज झलझलाह रहिरहेका छन्। आख्याहिमेको भवानुग्ररूपो नमोस्तु ते देव वरः प्रसीद विज्ञातुमिच्छामि भवन्तमाद्यं नहि प्रजानामि तव प्रवृत्तिम्। मलाई आज्ञा होस् कि यो उग्र रूप धारण गर्ने तपाईँ को हुनुहुन्छ? हे देव देवमा पनि श्रेष्ठ, तपाईँलाई म कोटि कोटि प्रणाम गर्दछु। आज प्रसन्न भएर म जान्न चाहन्छु कि तपाईँ आदि पुरुष कुन हुनुहुन्छ, किनभने म तपाईँको यहाँ प्रवृत्ति हुनका कारण बिल्कुल जान्दिनँ। आज हे चराचर जगतका स्वामी, आज मलाई बताउनुहोस् हजुर को हुनुहुन्छ, यहाँ चराचर जगतमा के गर्नको निमित्त आज यसरी अगाडि बढिराख्नु भएको छ भन्दा आज भगवान आज भन्नुहुन्छ, हे अर्जुन, कालोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्त ऋते पित्वां न भविष्यन्ति सर्वे ये अवस्थिता प्रत्यनिकेषु योधा। विश्वरूप भगवानले आज आज्ञा गर्न लाग्नुहुन्छ, म लोकहरूको नाश गर्ने बढेको काल हुँ, यहाँ लोकहरूलाई संहार गर्नका निमित्त प्रादुर्भाव भएको छु। तिमी नहौ तापनि अर्थात् तिमी केही नगर तापनि सेनाहरूमा खडा भएका यी सब योद्धा कुनै रहने छैनन्, अर्थात् आज सबै मेरो हातबाट मर्नेछन्। तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व जित्वा शत्रुन् भुङ्क्ष्व राज्यं समृद्धं मयैवैते निहतास् पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन्। यसकारण तिमी उठ, नाम कमाऊ, शत्रुहरूलाई जितेर धनधान्य पूर्ण राज्यको आज उपभोग गर। मैले तिम्रा ती शत्रुहरूलाई पहिले नै परास्त गरिसकेको छु। यसका निमित्त अब तिमी हे सव्यसाची, निशाना नचुक्ने बहादुर हे अर्जुन, तिमी आज नहार, कदापि पनि पछाडि हट्दै नहट। तिमी त केवल निमित्त मात्र हुनालाई अगाडि सर। द्रोणं च भीष्मं च जयद्रथं च कर्णं तथान्यानपि योधवीरान् मया हतास्त्वं जहिमा व्यथिष्ठा युध्वस्व ते जेतासि रणे सपत्नान्। मैले द्रोणाचार्य, भीष्म, जयद्रथ, कर्ण र अरूलाई त्यस्तै धेरै सुरवीर लडाकाहरूलाई पनि अग्नि मैले परास्त गरिसकेको छु। तिमीहरूलाई तिमी मार, तिनीहरूलाई तिमी आज मार र नहडबडाउ, युद्ध गर। तिमी लडाइँमा शत्रुहरूलाई पक्कै पनि अवश्यमेव आज जित्नेछौ भन्दा आज फेरि सञ्जय भन्न लाग्नुहुन्छ, एतत् श्रुत्वा वचनं केशवस्य कृताञ्जलिर्वेपमान किरीट नमस्कृत्वा भूय एवाह कृष्णं सगद्गदं भीत भीत प्रणम्य। सञ्जयले बिन्ती गर्न लागे, महाराज, केशव भगवानको यस्तो बलि सुनेर अर्जुन आज अत्यन्त भयभीत भए, आज बोल्न सकेनन्, उनको गला रोकियो। थरथरी आज काप्दै हात जोडेर नमस्कार गर्दै तिनी श्रीकृष्णसँग नम्र भई बिन्ती गर्न लागे। आज अर्जुन भन्नुहुन्छ, आज थरथर काँपिराख्नु भएको छ, उहाँको शरीरमा एक किसिमको रोमाञ्च भइरहेको छ, मनमा अत्यन्त डर लागिरहेको छ। हे भगवान, स्थाने ऋषिकेश तव प्रकृत्या जगत् प्रहृष्यत्यनुरज्यते च रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्गाः। अर्जुनले बिन्ती गर्दछन्, हे भगवान, हे ऋषिकेश, सब जगतका हजुरको गुणकीर्तनले प्रसन्न खुसी छ र उसमा अनुरक्त रहेको छ। आज राक्षसहरू तपाईँले देखेर डराई 10 दिशामा आज घुमिरहेका छन्, भागिरहेका छन्। सिद्ध पुरुषहरूका समाज तपाईँलाई नै नमस्कार गर्नका लागि तत्पर भइरहेको छ। कस्मात् च ते न मे रन् महात्मन् गरीयसे ब्रह्मणोप्याधिकर्त्रे अनन्तदेवेश जगन्निवास त्वमक्षरं सदसत् तत्परं तत् यत्। हे महात्मा, तपाईँ ब्रह्माजीका पनि आदि कारण र ऊभन्दा पनि श्रेष्ठ परम श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई ती सबैले नमस्कार किन नगरून्? हे अनन्त देव देवश, हे जगन्निवास, सत र असत तपाईँ नै हुनुहुन्छ। अनि यी दुवै पर रहेका जो अक्षर छ त्यो तपाईँ नै हुनुहुन्छ। त्वमादिदेव पुरुषः पुराण त्वमस्य विश्वस्य परं निधानं वेत्तासि वेद्यं च परं च धाम त्वया तत्तं विश्वमनन्तरूपः। हे अनन्तरूप, तपाईँ नै आदिदेव पुरातन पुरुष, तपाईँ यस जगतको परमाधार, जान्ने र जान्न योग्य वस्तु, त्यस्तै श्रेष्ठ स्थान हुनुहुन्छ। अनि तपाईँले नै यस जगतलाई विस्तार र व्याप्त गर्नुभएको छ र सुरक्षित गरिराख्नु भएको छ। वायुर्यमोऽग्निर्वरुण शशाङ्क प्रजापतिस्त्वं प्रति प्रपितामहश्च नमो नमस्तेस्तु सहस्रकत्व पुनश्च भूयोपि नमो नमस्ते। वायु, यमराज, सोम, अग्नि, वरुण, चन्द्रमा र ब्रह्म अनि र सबको पूर्वमुखा रूप तिमीलाई अनि तपाईँ नै हुनुहुन्छ। तपाईँ हजारौँ पटक तपाईँलाई कोटि कोटि नमन छ।
फेरि त्योभन्दा पनि धेरै धेरै नमस्कार छ। नम पुरस्तादथ पृष्ठतस्ते नमोस्तु ते सर्वत एव सर्वः अनन्तवीर्यामित विक्रमस्त्वं सर्वं समाप्नोषि ततोषि सर्वः। हे सर्वात्मक, तपाईलाई अघिल्तिरबाट र पछिल्तिरबाट सबैतिरबाट म आज कोटि कोटि नमन गर्दछु। फेरि जताततैबाट पनि आज हजुरलाई कोटि कोटि नमन गर्दछु। तपाईको शक्ति अनन्त छ, तपाईको पराक्रम अतुलनीय छ, सर्वलाई व्याप्त गरेर रहनुभएको हुनाले सर्व भनिने तपाई पनि तपाई नै हुनुहुन्छ। सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति अजानता महिमान तवेदं मया प्रमादात् प्रणयेन वापि। हे कृष्ण, यस तपाईको यस महिमा महात्म्यलाई नजानिकन केवल साथी सम्झेर प्रेमले भुलले हे कृष्ण हे यादव हे सङ्गी अथवा हे काले हे माखनचोर हे कृष्ण काले नक्कले, जो कुछ नाम मैले भनिरहेको छु त्यो र यचा वहा सार्थमसत्कृतोषि विहार शय्यासन भोजनेषु एकोथवाप्यच्युत तत्समक्षं तक्ष्यामये त्वामहमप्रमेयम्। हे अच्युत, आहार विहार गर्दा, सुत्ता खाँदा, खाना बनाउँदा, हिँड्दा डुल्दा, विद्यालय जाँदा, कार्यक्षेत्रमा जाँदा, जुनसुकै बेलामा, एक्लै भएको बेलामा अथवा धेरैको सामुन्नेमा भएको बेलामा, हँसी दिल्लगीमा तपाईको अपमान गरेको हुला, अन्जानमा मैले हजुरलाई अपमान गरिरहेको छु होला, त्यो सब अहिले म तपाईसँग माफी माग्दछु। हे चराचर जगतका स्वामी, हे जगत नियन्ता, हे प्राण प्यारे, हे मेरो कृष्ण, हे भगवान। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यश्च गुरुर्गरीयान् न त्वत्समोत्यभ्यधिकं कृतोऽन्यो लोकत्रयेऽप्य प्रतिमा प्रभावः। यस चराचर जगतको पिता तपाई नै स्वयं हुनुहुन्छ। हे भगवान, तपाई पूज्य र गुरुका पनि गुरु हुनुहुन्छ। तिनै लोकभरिमा तपाईको बराबरको अर्को कोही छैन भने फेरि हे अतुल प्रभाव, तपाईभन्दा बढ्ता को हुन सक्ला र? तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादयित्वा महमी समीड्यं पितेव पुत्रस्य सखेव सख्यो प्रिय प्रियायार्हसि देव सोढुं। तपाईको स्तुति गर्न योग्य र सामर्थ्यवान पनि हुनुहुन्छ तपाई। यसै गरेर उसै शरीरले तपाईलाई निहुराएर म आज प्रणाम गर्दछु कि प्रसन्न हजुर भएर मलाई आज आशीर्वाद दिइबक्सेला। जसरी पिताले आफ्नो छोरालाई र सङ्गीले आफ्नो सङ्गीलाई अपराध क्षमा गर्दछ, त्यसै गरी हे देव, हे जगतका स्वामी, हे जगत नियन्ता, प्रेम गर्ने हजुरले आफ्नो प्रेम पात्र मेरा उप आज सब अपराध कसुर क्षमा गरी बक्सियोस्। हे जगतका नियन्ता, हे आधार, हे कृष्ण। अदृष्टपूर्वं ऋषितोऽस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनो मे तदेव मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास। कहिल्यै पनि नदेखियो रूप देखेर मलाई हर्ष भएको छ। आज मेरो मन अत्यन्त भयविह्वल भाव विह्वल भइरहेको छ। हे भगवान, परन्तु डरले मेरो मन आत्तिएको पनि छ। हे जगन्निवास, हे देवादिदेव, हजुर प्रसन्न भइदिनुहोस्। हे देव, आफ्नो उही पहिलेको स्वरूपलाई आज मलाई देखाइदिनुहोस्। किरीटिनं गदिनं चक्रहस्त मिच्छामि त्वं द्रष्टुमहं तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। म पहिलेको जस्तै किरीट पहिरिएको, किरीट कुण्डल धारण गरेको, पीताम्बर लगाउनु भएको, बाहुमा चक्र र गदा लिनुभएको हजुरलाई दर्शन गर्न चाहन्छु। यसकारण हे सहस्रबाहु, हजार हात भएका हे विश्वमूर्ति, त्यही चतुर्भुज रूपले आज मलाई प्रकट भएर दर्शन गरिबक्सियोस्। आज भन्दा आज भगवानले भन्नुहुन्छ, मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात् तेजोमयं विश्वरूपमनन्तमाद्यं यन्मे तदन्येन न दृष्टपूर्वम्। भगवानले आज्ञा गर्नुभयो, हे अर्जुन, तिमी माथि म आज प्रसन्न भएको छु। यो तेजमय अनन्त आद्य र श्रेष्ठ विश्वरूप आफ्नो अलौकिक योग सामर्थ्यबाट मैले तिमीलाई देखाएको हुँ। यो रूप तिमी बाहेक अरू कसैलाई पनि मैले देखाएको थिइनँ। न वेद यज्ञाध्ययनैर्न दानैर्न च क्रियाभिर्न तपोभिरुग्रैः एवं रूपः शक्य अहं नृलोके द्रष्टुं तदन्येन कुरु प्रवीर। हे कुरुवीरहरूमा श्रेष्ठ अर्जुन, मनुष्य लोकमा यस किसिमको स्वरूप अथवा विश्वरूप कसैले वेदपाठ, यज्ञहरू, स्वाध्याय, दान, कर्म अथवा ठुल्ठुला उग्र तपस्या इत्यादि गरेर पनि देख्न सक्दैनन्, जुन रूप तिमीलाई मैले अहिले देखाइरहेको छु। हे अर्जुन, माते व्यथामा च विमूढ भावो दृष्ट्वा रूपं घोरमिदृङ् ममेदं व्यपेतभिप्रीतमना पुनस्त्वं तदेव मे रूपमिदं प्रपन्नः प्रपश्यः। मेरो यस्तो घोर भयङ्कर रूपलाई देखेर आफ्नो चित्तमा दुःख दिगदारी प्रवेश गर्न नदेऊ हे अर्जुन, र यसरी मुडो जस्तो नहौ तिमी। आज सम्पूर्ण भयलाई, त्रासलाई हटाएर खुसी मनले युक्त भई मेरो उही पहिलेको स्वरूपलाई तिमी हेर भन्दा आज सञ्जय फेरि भन्न लाग्नुहुन्छ। इत्यर्जुनं वासुदेवस्तथोक्त्या स्वकं रूपं दर्शयामास भूयः आश्वासयामास च भीतमेनं भूत्वा पुनः सौम्य वपुर्महात्मः। सञ्जयले बिन्ती गर्न लागे, महाराज, यति भनेर भगवान वासुदेवले अर्जुनलाई फेरि आफ्नो पहिलेको रूप देखाउनुभयो अनि सौम्य शान्त रूप धारण गरेर आज महात्मा ईश्वरले डराएका अर्जुनलाई धैर्य गर्नको लागि आज भन्न लाग्नुभयो। आज अर्जुन भन्नुहुन्छ फेरि, दृष्ट्वेदं मानुषं रूपं तव सौम्यं जनार्दन इदानीमस्मि संवृत्त सचेता प्रकृतिं गतः। अर्जुनले बिन्ती गर्न लागे, हे जनार्दन, तपाईँको यो राम्रो र मनुष्य देह धारण गर्ने रूपलाई देखेर म अब मन ठेगानामा आयो, अहिले म पहिलेको जस्तै सावधान भएर अघि बढिरहेको छु। आज भगवान भन्नुहुन्छ, सुदूरदर्श दर्शमिदं रूपं दृष्ट्वा नशियन् ममः देवापस्य रूपस्य नित्यं दर्शनकाङ्क्षिणः। भगवानले आज्ञा गर्नुहुन्छ, मेरो जुन रूपलाई तिमीले देख्यौ हे अर्जुन, यसको दर्शन पाउन बहुतै कठिन छ। हजारौँ तपस्या गर्दा पनि ऋषि महर्षिहरूले पनि नपाएको आज यो अत्यन्त देवता पनि यो रूप देख्नलाई सर्वदा इच्छा चाहना राख्दछन्। तर हे अर्जुन, नाहं वेदैर्न तपसा न दानेन न चेजया शक्य एवं विदो द्रष्टु दृष्ट्वा न सिं यथा मां यथाः। जस्तो तिमीले विश्वरूपी मलाई देख्यौ, त्यसरी वेदहरूले, तपस्याले, दानले अथवा यज्ञले पनि कोही मलाई देख्न सक्दैनन्। त्यक्त्वा त्वदन्यया शक्य अहमेवं विदोर्जुन ज्ञातं द्रष्टु च तत्त्वेन प्रवेष्टुं च परन्तपः। हे परन्तप अर्जुन, केवल एकत्व भक्ति भावले मात्र यस प्रकार मेरो ज्ञान हुनु, मलाई देख्नु र ममा तत्त्वले प्रवेश गर्नु पनि सम्भव हुन सक्दछ। मत्कर्म कृन् मत् परमो मत्कर्म कृन् मत् परमो मद्भक्त सङ्गवर्जित निर्वैर सर्वभूतेषु यसा मामेति पाण्डवः। हे पाण्डव, जो यस्तो बुद्धिले कर्म गर्दछ कि सब कर्म छोडेर मेरो अर्थात् ईश्वरका हुन्, फेरि जो मतपरायण र आसक्तिले रहित छ, जो आसक्ति त्यागेर सम्पूर्ण यो चराचर जगतको चाहिँ मिथ्या हो, सम्पूर्ण आज जगत मिथ्या हो भनेर अगाडि बढ्दछ। जुनसुकै समय खाँदा बस्दा उठ्दा भगवत तत्त्वमा नै लिनुहुन्छ भने, अनि जो सब प्राणीमा वैरभाव राख्दैन, सबै प्राणीहरूलाई भगवानका रूप नै हो, यो पनि म पनि भगवानद्वारा नै आर्जित भएको छु, यस्ता तवरले अगाडि बढ्दछ र आफ्नो दैनिक जीवन निर्वाह गर्दछ, भगवानका चरणमा आफ्नो मनलाई अर्पण गर्दछ भने त्यो ममा नै मिल्न आउँदछ भनेर यसरी बताउनु भएको यो अत्यन्त पावन प्रसङ्ग भगवान स्वयं कृष्णले आज अर्जुनलाई विश्वरूपको दर्शन गराएर दिनुभएको यो अत्यन्त महत्त्वपूर्ण ज्ञान, यो भक्ति, यो भाव, यो निष्ठा मैले पनि हजुरहरू समक्ष यथामति प्रस्तुत गरेँ। जय जय श्रीमद्भगवद्गीता सुपनिषस्तु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विश्वरूप दर्शन योग नाम एकादशोत्सव हरे नमः। यथामति हजुरलाई जस्तो मैले बताएँ, हजुरहरूले पनि यो अत्यन्त पावन प्रसङ्गलाई जीवनमा एकपटक मात्रै सकिन्छ त पढ्ने, सकिँदैन भने श्रवण गर्नाले मात्रै पनि सम्पूर्ण चराचर जगतमा गरेका जति पनि साना ठुला अन्जानमा गरेका पापहरू छन् सम्पूर्ण हटेर आज भगवत भक्तिमा मन जाग्नेछ। तपाईँको परिवारमा, समाजमा, राष्ट्रमा सुख शान्ति समृद्धि अवश्यमेव पनि छाउनेछ। तर भगवानलाई एकत्व भावले मनमा द्वेष ईर्ष्या नराखिकन भगवानलाई आज दर्शन गर्न सक्यौँ, भगवानलाई भक्ति गर्न सक्यौँ। केवल कलियुगमा त केवल भगवानको नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम, नाम मात्रै भगवानको लियो, हे कृष्ण, हे दामोदर, हे राम, हे नारायण, हे वासुदेव, हे प्रद्युम्न, हे अनिरुद्ध, यस्ता अनेक प्रकारले जोसुकै होस् आफ्नो श्रद्धा अनुसार हे गणपति, हे नवदुर्गा, जेसुकै नाम लिनुहोस्, तर खाँदा बस्दा उठ्दा भगवानको एकपटक मात्रै नाम लिन्छ भने त्यसले चराचर जगतमा गरेका सम्पूर्ण कर्महरू अथवा कुकर्महरू जति पनि पाप कर्महरू रहेका छन् सम्पूर्ण नष्ट भएर भगवत भक्ति प्राप्त हुन्छ भन्ने प्रसङ्ग मैले हरूलाई यथामति आजको भिडियोमा प्रस्तुत गरेँ। भिडियो केही लामो भएको छ, कृपया बोर नमानिकन भगवानका सुललित कथाहरू रहेको भिडियो हुनाले श्रवण गरिदिनु होला र मन पर्दछ भने धेरैभन्दा धेरै सेयर गर्नु, किनभने ज्ञान बाँडे पुण्य अवश्यमेव मिल्दछ। त्यसकारणले भगवानका यी सुललित कथा गाथा आजलाई यति मात्रै। हरिशरणम। फेरि आगामी दिनमा हजुरलाई श्रवण गराउँदै जानेछु। जय श्री राधे। ओम नमः शिवाय। हरिशरणम।